नमस्कार मित्रहरू, तपाईलाई टेक्निकल 4 च्यानलमा स्वागत छ। आउनुहोस्, मैले तपाईको सामु एउटा फेरि पनि भिडियो लिएर आएको छु कि हाम्रो मोबाइलमा अटोमेटिक सेभ हुने, हजुर हाम्रो मोबाइलमा अटोमेटिक इमोबाट सेभ हुने इमेज तथा भिडियोलाई कसरी बन्द गर्न सकिन्छ। हजुर, हाम्रो फोनमा कसैले तपाईलाई फोटो तथा भिडियो पठायो भने हाम्रो मोबाइलमा अटोमेटिक सेभ हुन्छ। हजुर, यसका कारणले गर्दा मोबाइलमा भएको डेटाहरू पनि एमबीहरू पनि चाँडै सकिन्छ। हजुर, यसलाई बन्द गर्नको लागि तपाईले आफ्नो इमोमा जानुहोस्। इमोमा गइसकेपछि तपाईले यहाँ तिनवटा डट देख्नुहुनेछ, हेर्नुहोस् तिनवटा डट, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईलाई सेटिङको अप्सन छ, सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि मुनि जानुहोस्। मुनि गइसकेपछि तपाईले यहाँ देख्नुहुनेछ स्टोरेज भनेर देख्नुहुनेछ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईको स्टोरेज फोटो स्टोरेज भिडियोज भनेको छ, यहाँ स्टोर फोटो स्टोर भिडियो भनेको छ। यहाँ हेर्नुहोस्, यहाँ यसरी टिक लागेको हुनसक्छ, यसलाई यसरी बन्द गरिदिनुहोस् र तपाईँ आफ्नो होममा आउनुहोस्। होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलमा अटोमेटिक सेभ हुने फोटो तथा भिडियो यो दुवै बन्द हुन्छ र तपाईको एमबी पनि कम काट्छ। हजुर, यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।